सहृदय विद्वान नेपालको विषयमा अत्यन्त चिन्तित हुनुहुन्थ्यो र उहाँले चाहिँ नि यो सन्तुलित समाजवाद राख्नलाई झगडै गर्नुभयो, हामीहरूसित राखेर आखिर गर्नुभयो। त्यस्तो व्यक्ति वास्तवमा सन्तुलित समाजवाद भनेको ब्यालेन्स्ड सोसलिजम भन्दा हुन्छ। त्यस्तो किसिमको आज हाम्रो पार्टीले डेमोक्रेटिक सोसलिजम मानेको छ। डेमोक्रेटिक सोसलिस्ट पार्टीको रूपमा हामी हाम्रो पार्टीलाई मानेको छौँ। तर अरू पार्टीहरू पनि अहिले जेसुकै जसले चाहिँ भने पनि कम्युनिस्ट पार्टीका साथीहरूले चाहे एमालेका मित्र हुन्, चाहे चाहिँ माओवादीका हुन्, चाहे अरू नै हुन्, अहिले उहाँहरू सबैले चाहिँ नि आफूलाई डेमोक्रेटिक सोसलिस्ट नभने तापनि तर चाहिँ नि नेपालको संविधान बहुलवादमा आधारित समतामूलक समाज र चाहिँ नि समाजवाद उन्मुख शासन व्यवस्था बहुलवादमा आधारित भनेर उहाँहरू सबैले मान्नुभयो। आज संविधान सबैका लागि स्वीकार्य भएको छ। केही कुराहरू संविधान संशोधन गर्नुपर्ने भन्ने आवाज उठेका छन्, त्यो स्वाभाविक कुरा हो। आवश्यकता अनुसार संविधानको संशोधन हुन्छ नै। कति कुराहरूमा अहिले राष्ट्रिय सभाको सभापति उपसभापतिलाई राख्नुपर्छ भन्ने धारणा ओलीज्यूको छ। वास्तवमा त्यो हाम्रो पनि पक्षमा छु। भारतको सबै ठाउँमा त्यस्तो छ। त्यसै कारण चाहिँ अरू धेरै कुराहरू यसमा चाहिँ नि मिलाएको छु। अर्को कुरा, नाममा नेपाल कम्युनिस्ट पार्टी भए तापनि तर चाहिँ व्यवहारतः सबै पार्टीहरू डेमोक्रेटिक सोसलिस्ट पार्टीको रूपमा काम गरेका छन्। त्यो अब चाहिँ नि काममा डेमोक्रेटिक सोसलिस्ट भइसकेपछि अब त्यसमा चाहिँ नि आफ्नो पार्टीमा कति कुरा गाह्रो होला उहाँहरूलाई, तर बिस्तारै बिस्तारै उहाँहरू आफूलाई ढालिसकेका छन्। कम्युनिस्ट सिद्धान्तबाट चाहिँ नि डेमोक्रेटिक सिद्धान्तमा ढालिसकेका छन्। त्यसकारण चाहिँ नि अहिले यो नेपाल एउटा अत्यन्तै महत्त्वपूर्ण रूपमा सानो देश भए तापनि यसमा सबै पार्टीको चाहिँ नि एउटा ऊ छ। तर अहिले अझै पनि के छ भनेदेखिलाई एउटा सत्य कुरा के हो भनेदेखिलाई हाम्रो पार्टी डेमोक्रेटिक सोसलिस्ट पार्टी हो, तर हाम्रो पार्टी अझै पनि चाहिँ त्यति ग्रासरुटमा हामी बलियो भइसकेका छैनौँ। साथसाथै अहिलेको संविधान अत्यन्तै राम्रो संविधान छ, समावेशी संविधान छ, तर कुनै पार्टीको पनि बहुमत आउन गाह्रो छ। र बहुमत आउनु गाह्रो भएको हुनाले कुनै न कुनै सबै कुनै कुनै पार्टीसँग मिल्नुपर्ने, एक्लै हाँक्छु भनेर पनि नमिल्ने हुनाले चाहिँ एउटा किसिमको चाहिँ नि लचिलोपन ल्याउनु पर्ने, कम्प्रोमाइजिङ स्पिरिट राख्नुपर्ने, त्यो किसिमको चाहिँ नि आवश्यकता छ।
तपाईँ हेर्दै हुनुहुन्छ खबर 24 नेपाल।